स्वामी, यो आचार्य द्रोणपुत्र, हजुरहरूले त महाभारतको युद्धमा बाण चलाएर उहाँको वध गरिदिनु भयो, आफ्नै गुरुलाई मारिदिनु भयो। अब बुढी हुनुभएको गुरु माताको एउटा बुढेसकालको सहारा भनेको को भन्दा अश्वत्थामा, अनि उसलाई पनि मार्न चाहनुहुन्छ। कमसेकम गुरु मातालाई त याद गर्नुहोस्, मुच्यताम छोडिदिनुहोस्। ब्राह्मणो नितराम गुरु, ब्राह्मण हमेसा गुरु हुन्छ, ब्राह्मणलाई हमेसा गुरु मानिन्छ। देख्नु भएको छैन? द्वारकाधीशले द्वारकामा आउनु हुँदाखेरि पानीको धाराले होइन, आँसुको धाराले चरण पखाल्नु भएको थियो। अनि ब्राह्मणको अपमान गर्नु हाम्रो धर्म होइन, हामी क्षत्रिय हौँ। क्षत्रियको धर्म भनेको देशको रक्षा गर्नु हो, क्षत्रियको धर्म भनेको गाउँको रक्षा गर्नु हो, क्षत्रियको धर्म भनेको राष्ट्रको रक्षा गर्नु हो। बालक वृद्ध अनि ब्राह्मण क्षेत्री शूद्र वैश्य सबैको रक्षा गर्नु भनेको क्षत्रियको धर्म हो। अनि हजुरले ब्राह्मणलाई हत्या गर्नको लागि लिएर आउँदै हुनुहुन्छ भनेर भन्दा त्यतिखेर अनि उहाँले भन्नुभयो, यसैले त हाम्रो बालकलाई मारेको हो नि भनेर भन्दा मौन हुनुभयो माता द्रौपदी। अर्जुन श्रीकृष्णको श्री चरणमा गएर हात जोडेर भन्नुभयो, द्वारकाधीश म के गरौँ, प्रतिज्ञा गरेको छु, मारिन भनेदेखि मर्नुपर्छ, क्षत्रिय हो, मैले मार्छु भनेर सूर्यास्तभन्दा पहिला मैले मार्छु भनेर प्रतिज्ञा गरेको छु, यदि मैले उसलाई मारिन भने म मर्नुपर्छ भनेर भन्दा त्यतिखेर इसारा गरेर द्वारकाधीशले भन्नुभयो, त्यो इसारालाई सम्झिएर कृष्णजीले के भन्नुभयो भन्दा, हेर, आतताईलाई छोड्नु हुँदैन, ब्राह्मणलाई मार्नु हुँदैन। ब्राह्मण सबैको गुरु हो। किन भन्दाखेरि ब्राह्मणको धर्म भनेको व्यापार गर्ने होइन, ब्राह्मणको धर्म बिजनेस होइन, ब्राह्मणको धर्म भनेको वेद शास्त्र पुराणको ज्ञान लिने अनि क्षत्रिय वैश्य शूद्र सबै जातिलाई ज्ञान दिने, बाटो देखाउने, अनि धेरै धनी भए पनि गरिब भए पनि सबैको घरमा गएर पूजा पाठ गरेर परमात्माको बाटो देखाउनेको नाम ब्राह्मण हो। त्यही भएर ब्राह्मणलाई मार्नु हुँदैन, नत्र ब्रह्म हत्या लाग्छ। भन्दा अब के गर्नु, मार्नु पनि हुँदैन, आतताईलाई छोड्नु पनि हुँदैन। अब मैले के गर्ने भन्दा अर्जुनले गएर ललाटमा भएको मणिलाई छुरीले निकालेर अनि अपमान गरिदिनु भयो। ब्राह्मणलाई मारिराख्नु पर्दैन, ब्राह्मणको अपमान नै ब्राह्मणलाई मार्नु बराबर हुन्छ। बुझ्नुभयो कि भएन? जब त्यहाँबाट अश्वत्थामाले मनमा बदला लिने भावले गएर हैन जब अगाडि निक्ले, तर मलाई यो प्रसङ्गमा याद आयो है, जिन्दगीमा कसैसँग पनि बदला नलिनु। हामीले बदला लियो भनेदेखि कर्म हामीले बनाउनु पर्छ। राज्य महाराज, हे परमात्मा, हे ठाकुर, हे गोविन्द, हे गोपाल, हजुर नै बदला लिनुहोस् भन्नुहोस्। जब परमात्माले बदला लिनुभयो भने हामीले लिएको बदला सानो हुन्छ, परमात्माको बदला ठुलो हुन्छ। किन हामीले बदला लिने? हामी किन कर्म बनाउने? हामी त हजुरले जे गर्नु छ गर्नुहोस् भनेर छोडिदिने। किन भन्दा यहाँ दुनियाँको मान्छे छ नि, यहाँ जति हजुरहरू अगाडि बढ्नुहुन्छ नि, भाइले भाइलाई देख्न सक्दैनन् भनेदेखि समाजमा हजुरहरू अगाडि बढेको समाजको मान्छेले देख्न सक्छन् होला त? भन्नुहोस् न हजुर, खोइ त टाउको हल्लाउनु भएको, हात हल्लाउनु भएको देख्न सक्छन् त? त्यही भएर चिन्ता नगर्नुहोस्। किन भन्दा यो दुनियाँ, यो समाजका मान्छेहरू छन्, के गर्छन् भन्दा दर्द देंगे वो सिसकिया देंगे, हम कागज हैं कभी वो हमें कैंचिया देंगे। दर्द देंगे सिसकिया देंगे, हम कागज हैं वो कैंचिया देंगे। और जुगनू ने अब शराब पी ली है, क्योंकि जुगनू ने अब शराब पी ली है, अब देख लेना वो तो सूरज को भी गालियां देंगे। जब जुनकुरीले रक्सी खाइसकेपछि सूर्यलाई पनि गाली गर्न थाल्छ। हामी त कागजको टुक्रा हौँ, कुन कागजको पुतलालाई कसरी के गरेर अनि कहाँ परमात्माले के गर्न चाहनुहुन्छ, गराउन चाहनुहुन्छ, केही थाहा हुँदैन। हामी त कागजको पुतला मात्रै हौँ। जान फुक्ने, भित्र एउटा श्वास फुक्ने भनेको त परमात्माले हो। त्यही भएर चिन्ता नगर्नुहोस्। ललाटमा भएको मणिलाई निकालिदिनु भयो, बदला लिने भाव आयो। बदला न लो हमसे, हम खुद बदल गए, पहले तो फूलों से बरसते थे, अब तो अंगारे से भी बरस रहे। कसैसँग बदला नलिनु। बरु कसैले हामीलाई गिराउन पछार्न खुट्टा हजुरले लड्दाखेरि कोही उठाउन आउँछ?
भन्नुहोस् न हजुर, लड्दा कोही उठाउन आउँछ? दुःख परेको बेलामा लौ तिमीलाई दुःख परेछ ल 1 लाख रुपियाँ भनेर दिन आउँछ? त हजुरसँग 50 करोड होस्, 50 अरब होस्, सबै आउँछ। हेर्नुहोस् त, लडेको बेलामा उठाउँदैन, आउँदैनन्, तर हजुर अगाडि बढ्न थाल्यो भने खुट्टा तान्छन्। खुट्टा कसले तान्छन्? जो पछाडि हुन्छन् उसले तान्छन्। अगाडि हुनेले कहिले पछाडि फर्केर हेर्दै हेर्दैनन्। राधे राधे। खुट्टा तान्ने त पछाडि हुन्छन्, विरोध गर्ने पछाडि हुन्छन्। चिन्ता नगर्नु। हिजो भनेको याद गर्नुभयो? किस किस की चिंता करे, किस किस के लिए रोइए, बस सिक्किम में आराम बड़ी चीज है, बस चद्दर ओढ़ के सोइए, चिंता मत करिए। सिरा घुप्लुको ओढ्नु सुत्नु, कतै चिन्ता गर्नु, मजाले खानु पिनु। ए मैले हिजो राति बिहानदेखि बेलुकासम्म खाएको थिएन, राति याद आयो खाएको छैन, भोक लागेको त अलिअलि किन कमजोर भयो भने, अनि 12:30 बजे खानु हुँदैन, के गर्नु, खाएन बिहान उठेन भने फेरि 12:30 बजे राति खाएँ घुप्लुक सिरा गोडे सुतेँ, मोबाइल पनि अफ गरिदिएँ। धेरै चिन्ता नगर्नु, किन भन्दाखेरि लोग अगर आपकी प्रशंसा करते हैं ना तो आपकी यो योग्यता है। राधे राधे भन्नुपर्छ है। अब कसैले बात गर्नुभयो भने त्यतातिर औँला देखाइदिन्छु, नाम पनि भनिदिन्छु, हजुरहरूले सबै त्यतातिर फर्की फर्की हेर्नु, उहाँलाई लाज होस्, मलाई खुच्चिङ हुन्छ, क्यामराम्यानले क्यामेरा त्यतैतिर देखाउनु, विश्व प्रसिद्ध, अनि फेरि लाज हुन्छ। बोलो श्री सद्गुरु महाराज की। लोग आपकी प्रशंसा करते हैं तो यह आपकी योग्यता है, लोग आपसे जलते हैं ये तो आपकी जलवा है, मस्त में रहे, ये आपकी जलवा। हेर्नुहोस्, लङ्कामा धेरै नराम्रो चिज भए पनि त्रिजटाले हमेसा माता सीतालाई साथ दिनुभयो। लङ्कामा धेरै नराम्रा राक्षसहरू र व्यक्तिहरू भए पनि तर विभीषणले हमेसा रामचन्द्रजीलाई साथ दिनुभयो। हजारौं बुराइयां हो पर हमें अच्छे बन सकते हैं, कारण क्योंकि कीचड़ में भी कभी कभी कमल खिल सकता है। राम्रो व्यक्तिलाई साथ दिनु, नराम्रो व्यक्तिलाई होइन। सुतजीले भन्नुभयो, सनको अब अपमान गरेर निकालिसकेपछि मृत बन्धु बान्धवलाई जल तर्पण गर्नको लागि हरिद्वारमा 5 पाण्डव द्रौपदी अनि श्रीकृष्ण सहित गङ्गाजीमा गएर जल तर्पण दिइराख्नु भएको थियो। त्यतिखेर सबै रोइराखेको बेलामा धर्मराज युधिष्ठिरलाई द्वारकाधीशले सम्झाउनु भयो। फेरि हस्तिनापुरमा आउनु भएर द्वारकाधीश सात्विकी और उद्धवलाई लिएर रथमा बसेर द्वारका जान लाग्नु भएको बेलामा त्यतिखेर रुँदै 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 एउटा देवी आउनुभयो। एउटा मातालाई रुँदै गरेको सुन्दा उहाँले रुँदै रुँदै के भन्नु, करुण पुकार गर्नुभयो, पाहि पाहि महायोगिन देव देव जगतपते, पाहि पाहि हे महायोगी, हे जगतगुरु, मेरो रक्षा गर्नुहोस्, मेरो रक्षा गर्नुहोस्, म आमा हुँ। आँखामा आँसु छ, रोइराख्नु भएको छ। हे प्रभु मेरो रक्षा गर्नुहोस्, मेरो रक्षा नगरे पनि मेरो गर्भमा भएको मेरो बालकको रक्षा गर्नुहोस्। हेर्नुहोस् न, यो सन्तान के छ, छोरा हो कि छोरी हो, पुत्र हो कि पुत्री हो थाहा छैन, आभास छ मेरो गर्भमा सन्तान छ, तर यसले के पाप गर्यो, यसले के गल्ती गरेको छ र आज म आमा मेरो गर्भमा यो बालकले मर्नु परिरहेको छ। रथबाट यसो फरक्क फर्केर हेर्नुभयो, द्वारकाधीश श्रीकृष्णजीले को रोएको भनेर हेर्दा त पछाडि उत्तरा रोइराख्नु भएको रहेछ। उत्तरा किन रोएको तिमी? मेरो गर्भमा भएको बालकलाई मार्नको लागि मेरो पछाडि एउटा बाण आउँदैछ, अग्नि आउँदैछ, जलाएर मलाई भस्म गरिदिनुहोस् द्वारिकाधीश, मेरो बालकलाई। आमा, आमा भनेको नि एउटा कुरा भनौँ हजुरहरूलाई, सुन्ने हो, भन्नुहोस् न हजुर, खोइ त आवाज आएन। दुनियाँमा म यति माया गर्छु, म यति माया गर्छु भन्ने धेरै आउँछन्, सबैको मायाको पछाडि स्वार्थ हुन्छ। सुर नर मुनिका यही रीति, स्वार्थ लगे करे सब प्रीति। तर साँचो माया भनेको आमाले गर्नुहुन्छ है। आमा बाबा बाहेक माया गर्ने दुनियाँमा कोही छैन। जति नै मर्छु भने पनि, हाम फाल्ने पनि कोही छैन। आमा जति माया कसैले, आमाको हृदय कहिले नदुखाउनु। आमा भनेको धरतीमा बोल्ने भगवान हो, बोल्ने देवी हो, हामीलाई गाली गर्ने देवी हो, हामीलाई माया गर्ने देवी हो। अझै भनौँ, हामीलाई बिहान उठेन भने रिसाउने देवी हो, सिरक तानिदिने देवी हो, कहिलेकाहीँ भनेको नमान्दाखेरि सानामा हामीलाई कुट्ने देवी हो, माया गर्ने, हामीलाई खुवाइदिने, हामीलाई नुहाइदिने, हामीलाई यति माया गर्ने देवी। आज त्यो देवीलाई हामीले बिर्स्यौँ, खोइ आमालाई याद गरेको। आमा भनेको आमा हो। हस्पिटलमा यदि आमालाई लिएर गएको बेलामा सन्तानलाई सोध्नको लागि डाक्टरले आएर बाहिर सोध्यो भनेदेखि हेर, आमा र सन्तानमा एकजनालाई बचाउन सकिन्छ, कसलाई बचाउने भनेर सोध्नुहोस्। सायद परिवारका सबैले के भन्छन् भन्दा अनि अब होइन आमालाई बचाउनु पर्छ भनेर भन्छ। तर परिवारवालाले गएर एकचोटि त्यो आमालाई पनि सोध्नु त, त्यो गर्भमा भएको बालक र तिमी र बालकमा एकजना बच्छन्, अब कसलाई बचाउने भनेर कुनै दिन गएर आमालाई सोध्नु, कुनै आमाले पनि यसो भन्नुहुन्न कि मलाई बचाउनुहोस्, मेरो बालकलाई मारिदिनु भनेर भन्ने आमा कोही धरतीमा जन्म लिनु भएन होला। के भन्नुहुन्छ? म मरे पनि तर मेरो सन्तानलाई जन्म दिनुपर्छ। त्यो भनेको आमा हो। आमा जतिको माया कसैले गर्नुहुन्न। हामीले गीतहरू पनि गाउँछौँ नि, ओ मा, ओ मा, ओ मा, ओ मा, तु कितनी अच्छी है। याद गर्नु त आमालाई। सानामा टाउको दुख्दाखेरि अहिले पो दबाई खान दौडिन्छ। सानामा टाउको दुख्दाखेरि दबाई खानुहुन्थ्यो? भन्नुहोस् न हजुर, खोइ त टाउको हल्लाउनु भएको, हात हल्लाउनु भएको दबाई खान्थ्यौँ? सानामा दबाई खान्थ्यौँ, खानु पर्दैन त्यो। टाउको दुख्दाखेरि हामी दगुर्दै आमाबाट जान्थ्यौँ, आमा आमा मेरो टाउको दुख्यो भन्दा काखमा बसेर आमाले टाउकोमा यसो हात यसो घुमाइदिनुहुन्थ्यो, यसो कनाइदिनुहुन्थ्यो। एकैचोटिमा बाबु ठिक भयो, छोरी ठिक भयो, भयो भयो आमा। होइन, त्यो आमाको हातमा के जादु हो? कहिले हामीले त्यो जादु के थियो भनेर कोसिस गऱ्यौँ खोज्नलाई? हामीलाई हातमा औँलामा चोट लाग्दाखेरि जब दगुर्दै आमाबाट जान्थ्यौँ, आमा मेरो औँला च्याप्यो, मेरो हात च्याप्यो, मलाई दुखिराखेको छ भन्दा आमाबाट जाँदा आमाले के गर्नुहुन्थ्यो भन्दा त्यो हात समातेर खालि फुकिदिनुहुन्थ्यो। हो कि होइन? भन्नुहोस् न हजुर। जब हातमा फुकिदिनुहुन्थ्यो, केवल फुक्दाखेरि मात्रै पनि त्यो हातमा लागेको चोट, पीडा, दर्द सब बिर्सिन्थ्यो। आज त आमालाई बिर्स्यो। हिजोसम्म जुन आमाले बोल्न सिकाउनु भयो, आज त्यो आमालाई, हे आमा छिटो आउँदैछन् है, मेरा पढे लेखेका मान्छे आउँदैछ, तपाईँलाई अलि बोल्न आउँदैन, त्यही भएर अङ्ग्रेजी नबोल्नु, अगाडि आएर धेरै नबोल्नु। ए आमाले बोल्न सिकाउने आमालाई आज चुप लगाउने हामी यति ठुलो भइसक्यौँ। हामी पढे लेखेका यति ठुलो भयो, आज आमालाई कराउँछौँ। आज हेर्नुहोस् न, पहिला पहिला छोराछोरीहरू आमा बाबासँग डराउँथे, आजको दिनमा आमा बाबा छोराछोरीसँग डराउँछ। होइन, छोरा यति ठुलो भए किन भन्दाखेरि हकार छ, हकार सानामा संस्कार दिनुपर्छ नि त। सानामा संस्कार दिएको भएदेखि छोराछोरीले ठुलोमा हकार्थे होला त। आज डराउनु पर्छ छोराछोरीसँग। छोराछोरीबाट टाढा भइसक्यो। आज धेरै प्रसङ्ग आउँछ, के भन्नु। आमा भनेको आमा हो। पाहि पाहि महायोगिन देव देव जगतपते नान्यं त्वद्वयं पश्ये यत्र मृत्युः परस्परम। मेरो रक्षा गर्नुहोस् भनेर भन्दा आँखा चिम्म गरेर कृष्णजीले हेर्नुभयो, यो बाण कसले छोडेको रहेछ भनेर हेर्दा त यो बाण छोडेको रहेछ अश्वत्थामाले। हेर्नुहोस् त, अघिको अश्वत्थामाले पाण्डवको अंश र वंशलाई पनि समाप्त गरिदिन्छु, किनभनेदेखि मेरो अपमान गरेको छ नि। क्रोधमा उहाँ मैले देखेको छैन, यता बस्नुहोस् न कुर्सीमा, उहाँ हाम्रो अतिथि आउनु भएको छ, दुईजना यता बस्नु त कुर्सीमा, यता यता बस्नुहोस्। हो, मैले आँखा हो बसेछ, छेकियो कि खम्बाले। बोलो श्री कृष्ण कन्हैया लाल की। क्रोधमा हमेसा निर्णय नराम्रो हुन्छ। रिस आयो भनेदेखि नि रिसको दबाई बताउँ, सुन्ने हो, पहिला राधे राधे भन्नुपर्छ।
रिस उठ्ने बित्तिकै किचनमा जानु, रसोईमा जानु, एक गिलास, दुई गिलास, तीन गिलास पेट नभरेसम्म पानी पिउनु, चिसो पानी पिउनु, अनि पेट भरिएपछि चाहिँ मुखभरि पानी राख्नु हो, गाला फुलाएर राख्नु, अनि सम्झिनु क्रोध नगर्ने, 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 नगर्ने। जब शान्त भएपछि पानी पिउनुहोस्। हामीले पढ्थ्यौँ नि सानामा कि के भन्दा क्रोधको औषधि भनेको के हो भन्दाखेरि पानी हो। झगडाको औषधि भनेको पानी हो। मुखमा पानी राख्नु, शान्त हुनु। रिसमा गरेको निर्णय हमेसा पतन मार्गतिर लिएर जान्छ। अश्वत्थामाले क्रोधमा पाण्डवलाई अंश र वंश नाश गर्नको लागि उत्तराको गर्भमा भएको बालकलाई मार्नको लागि बाण चलाए नि त। छिट्टै निर्णय नलिनु, छिट्टै त्यो चिठी नलेखिहाल्नु, पस्ताउनु पर्छ हैन? छिट्टै कमेन्ट नगरिहाल्नु, पस्ताउनु पर्छ। 2 वर्ष, 3 वर्ष, 4 वर्ष पस्ताउँदा पस्ताउँदै त्यतिखेर हामी फेरि सकिसकेको हुन्छ। त्यही भएर क्रोधमा कहिले पनि निर्णय नलिनु, तटस्थ भएर हेर्ने, राम्रो चिजलाई राम्रो जवाब दिनुपर्छ। यहाँ श्रीकृष्ण प्रभुले सूक्ष्म रूप धारण गर्नु भएर उत्तराको गर्भमा गएर बालकको रक्षा गर्नुभयो। केही समयको लागि हस्तिनापुरमा बस्नुभयो। फेरि हस्तिनापुरबाट सात्विकीलाई र उद्धवलाई लिएर द्वारका जान लाग्नु भएको, फेरि रुने आवाज आयो। अब रुँदै रुँदै गरेको आवाज आयो, विपदः सन्तु न शश्वत् तत्र तत्र जगद्गुरु भवतु दर्शनम यत् स्यात् पुनर्भव दर्शनम। हे कृष्ण पख्नुस् पख्नुस्, हे द्वारकाधीश पख्नुस्। रथमा बस्नु भएको कृष्णजीले यसो फर्केर हेर्नुभयो। अब को रोएको भनेर हेर्दा माता कुन्ती रुनु भएको रहेछ। हेर्नुहोस् है, माता कुन्तीको आँखाबाट बर बर आँसुको धारा भयो। रुँदै गरेको देख्दा द्वारकाधीश श्रीकृष्णजीले सोध्नुभयो, बुवा, बुवा भनेको फुपू, फुपू हजुर किन रुनु भएको? ए कृष्ण द्वारका जानु जानु, तर जहाँ गइसकेपछि फर्केर कहिले पनि हस्तिनापुर नआउनु। हेर्नुहोस् त, भगवान्लाई यस्तो भन्ने अधिकार कसकोमा छ? जसमा प्रेम हुन्छ, जसकोमा भक्ति हुन्छ, जसकोमा समर्पण हुन्छ, जसकोमा श्रद्धाको पराकाष्ठा हुन्छ, हैन? फर्केर नआउनुहोस्, आउनु पर्दैन हस्तिनापुर। किन त्यसो भनेको फुपू हजुरले रुनु भएको किन भनेर भन्दा रुँदै रुँदै भन्नुभयो, कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। नमः पंकजनाभाय नमः पंकजमालिने नमः पंकजनेत्राय नमस्ते पंकजा। हे पद्म कमल, चरण कमल, नेत्र कमल, हस्त कमल, अधर कमल, कमलै कमल र विराजमान कमलमा हुनुहुने हे कमल किशोर, हे नन्दलाल, हे यशोदाकै लाला, हे मधुसूदन, हे गोपाल, हे श्याम सुन्दर, जानो तर एउटा आशीर्वाद दिनु। के आशीर्वाद चाहियो भन्दा विपदः सन्तो न तत्र, म जहाँ जहाँ जाउँ मेरो जीवनमा दुःख नै दुःख आओस् र। ल हेर्नुहोस् त, हामीले मन्दिरमा भगवानको पास जाँदा, कुनै पनि तीर्थमा जाँदा, गङ्गा नुहाउँदा, यमुना नुहाउँदा, सरस्वती, नर्मदा, कावेरी, गोदावरी, सिन्धु सागरमा, अनि त्यो हेर्नुहोस् गङ्गा सागरमा डुब्की लगाउँदा हामीले के माग्छौँ? मेरो छोराको लागि, मेरो छोरीको लागि, मेरो बाबाको लागि, मेरो आमाको लागि, मेरो धर्म पत्नीको लागि, फलानाको लागि, हजुरबा हजुरआमा ठिकाना सबैको लागि, सबैको लागि। अनि लास्टमा के भन्छौँ? मेरो जीवनमा आनन्द आओस्, मेरो जीवनमा कहिले दुःख नआओस् भन्छौँ। भन्छौँ कि भन्दैनौँ? भन्नुहोस् न हजुर, भन्छौँ नि। हामीले कहिले दुःख नआओस् भनेर भन्छौँ, तर यहाँ माता कुन्तीले कृष्णजीलाई भन्नुहुन्छ मेरो जीवनमा दुःख नै दुःख आओस्। सुख के माथे सिल पड़े जो नाम हृदय से जाए, बलिहारी वा दुःख की जो पल पल रंग चढ़ाए। फुपू हजुरले दुःख किन माग्नु भएको भनेर भन्दा मैले थाहा पाएँ हजुरले दुःखमा साथ दिनुहुन्छ, सुखमा साथ दिनुहुन्न। होइन होइन फुपू किन यस्तो भन्नुभएको भन्दा दुःखमा जब 12 वर्ष वनवास हुँदाखेरि हजुरले जङ्गलमा हामी पाण्डव र हाम्रो साथ मेरो छोराहरूलाई, मेरो बुहारीहरूलाई हाम्रो साथ दिनुभयो। नाना प्रकारको आपत्ति विपत्ति र दुःख र कष्टमा हजुरले बचाउनु भयो। आज हस्तिनापुरको राज्य पाउने बित्तिकै सुख आयो, हजुर छोडेर जाँदै हुनुहुन्छ। के गर्नु मैले यस्तो सुख? यस्तो सुख मलाई चाहिँदैन। महामती स्वामी श्री प्राणनाथजी महाराजले भन्नुभयो, दुःख रे प्यारो मेरे प्राणको, मलाई मेरो प्राणलाई चाहिँ नि दुःख प्यारो लाग्छ रे। किन भन्दा जिन दुःख मेरे पिउ मिले सो दुःख लेउ रे बुलाए, जिन सुख मेरे पिउ नमिले सो सुख देऊ रे जलाए। जुन दुःखले मैले परमात्माको याद आउँछ त्यो दुःखलाई म welcome गर्छु, स्वागत गर्छु। तर जुन सुखमा मलाई परमात्माको याद हुँदैन म त्यो सुख पनि त्यागिदिन्छु। आज हामी के हुन्छ भन्दा सत्ता, सम्पत्ति र शरीर पाउँदाखेरि सत्तामा आएपछि परमात्मालाई पनि बिर्सिन्छौँ अनि आफू आफैलाई भन्न थाल्छौँ, मै हो जगतगुरु, मै हो महाराज, मै हो सबैभन्दा ठुलो। सत्ता, सम्पत्ति र शरीर कहिले कायम हुँदैन, याद राख्नुहोस्। सत्ताबाट च्युत, शरीरबाट च्युत र सम्पत्तिबाट च्युत भएर खसिसकेपछि त्यतिखेर धेरै अबेर भइसक्छ। मै हो ठुलो भन्ने अहङ्कार गर्छन्। कहिले पनि सम्पत्ति सत्ता हुँदाखेरि अहङ्कार नगर्नु। सम्पत्ति सत्ता हुँदाखेरि हे ठाकुर, हे गोविन्द, हे गोपाल, हे राज्य महाराज, मेरो धाम धनी, मेरो धामको दुला, मेरो पिउ, मेरो परमात्मा, हे मेरो खसम, मेरो प्राणपति, हजुरले दिनुभएको सत्ता, हजुरले दिनुभएको सम्पत्ति, मेरो बुद्धि, मेरो चलाकी, मैले पढेर मैले मेहनत गरेर होइन, मेरो प्रारब्ध हजुरको आशीर्वाद, आमा बुबाको आशीर्वाद, मेरो गुरुको आशीर्वादले पाएको यो सत्ता हो, यो सम्पत्ति हो। हजुरलाई thank you, हजुरलाई thank you, हजुरलाई thank you भन्नुहोस्। परमात्माले छिट्टै आशीर्वाद दिनुहुन्छ। अहङ्कार नगर्नुहोस्। त्यही भएर यहाँ माता कुन्तीले भन्नुभयो, म जहाँ जहाँ जाउँ मलाई दुःख नै दुःख दिनुहोस्, किनभने दुःखमा हजुरको याद आउँछ, सुखमा त हजुर छोडेर द्वारका जाँदै हुनुहुन्छ। हो कि न भन्नुहोस् त? यहाँ अस्ति पानी झमझम पर्दाखेरि हे राज्जी, हे राज्जी, राज्जी, हामीले पानी पर्यो भनेर जनार्दन शास्त्रीजी महाराज, हाम्रो घनश्याम अधिकारीजी महाराज बनेपा काठमाडौँबाट आउनुभएको, उहाँहरूले भन्नुभयो एउटा काम गर्नुपर्छ है, पानी परेको परै भयो, अब हामीले राज्यको अगाडि अखण्ड कीर्तन गर्नुपर्छ है, नत्र यो पानी पऱ्यो भनेदेखि चाहिँ प्रोग्राममा अलिकति गडबड हुन्छ। राज्यको अगाडि बसेर राज्जी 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 12 घन्टा अखण्ड कीर्तन गरियो, पानी रोकियो कि रोकिएन? 12 घन्टाको कीर्तन पानी रोकियो कि रोकिएन? अब आए पनि ठिकै छ, नआए पनि ठिकै छ, हैन? भनेदेखि हेर्नु दुःखमा राजी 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 भन्यौँ। अब हेर्नु कतिजना धेरै जसो नेपालबाट आउनु भएको छ, गुजरातबाट आउनु भएको छ, मुम्बईबाट आउनुभएको छ, राजस्थानबाट आउनुभएको छ, दिल्लीबाट आउनुभएको छ, सिलिगुडीबाट आउनुभएको छ, टाढो आसामबाट आउनुभएको छ, सुक्लाईबाट, राङसालीबाट, अनि कालिम्पोङबाट, दार्जिलिङबाट, सिलिगुडी भयो, कति ठाउँ ठाउँबाट आउनुभएको छ। जो पहिलोचोटि आउनुभयो नि यहाँ सिक्किममा, यो पहाडको बाटो हेर्दा कतै ढुङ्गा झर्छ कि भनेर राजी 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 भन्नुभयो कि भएन? भन्नुहोस् न हजुर, भन्नुभयो कि भएन? भन्यौ नि। कत्रो मलाई त अस्ति आएर भन्दै थियो यहाँ त पहाडै पहाड देखेर अर्को पालि आउन त डर लाग्यो, यता खाल्टो उता खाल्टो, डराउनु भयो होइन? अब पहाडमा त डर लाग्छ नि। राजी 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 भन्यौ, यहाँ आएपछि भजन गर्न थालेपछि यस्तो पहाड र खाल्टो सबै बिर्स्यौ कि बिर्सेनौ? भन्नुहोस् न हजुर, बिर्स्यौ नि त। सुखमा परमात्मालाई बिर्सिन्छौँ। गर्मी भएर प्यास लागेर छटपटाएको बेलामा हे राजी हे कृष्ण पानी पाए नि हुने भनेर छटपटाउने, गएर एसी खोलेर चिसो पानी पिउने बित्तिकै हे राजी हे परमात्मा भनेर बिर्सिने, हे कृष्ण भनेर बिर्सिने, हे राधा हे श्यामा भनेर बिर्सिने, के गर्नु यस्तो सुख भनेर उहाँले प्रार्थना गर्नुभयो, मलाई त दुःख नै दुःख दिनुहोस्। कृष्णजीले भन्नुभयो, ए फुपू चिन्ता नगर्नुहोस्, हेर्नुहोस् समस्या त्यति ताकतवर यानि कि त्यति बलशाली हुँदैन जति हामीले सम्झेका हुन्छौँ। दुःख त मान्छेलाई सुई घोच्ने यानि कि सुईले यसो पिनले घोपेर रगत आयो भने पनि त्यो दर्द, उसलाई जुन दर्द हुन्छ नि त्यो धेरै पीडा हो।
सबैले आफ्नो आफ्नो दुःख ठुलो लाग्छ, तर हेर्नुहोस्, जितना हम उनको मान लेते हैं ना और उतना होते नहीं समस्या ताकतवर। कभी सुना है कि अभी अंधेरों ने कभी सुबह होने नहीं दिया? कहिले हामीले सुनेको छौँ अँध्यारोले बिहान उज्यालो हुन दिएन भनेर सुनेको छौँ? कि उज्यालोले त रात अँध्यारो हुनै दिएन भनेर कहिले सुनेको छौँ? आज दुःख आएको छ भने भोलि सुख आउँछ नि त, तर धर्म नछोड्नु नि, पहिले राह नछोड्नु नि, रास्तो नछोड्नु नि, आफ्नो धर्मलाई मान्नु नि। त्यही भएर म जहाँ गए पनि दुःख दिनुहोस् भनेर भन्दा स्वामीजीले पनि भन्नुभयो मलाई दुःख चाहियो, दुःख चाहियो। अब हेर्नुहोस् न, मध्य प्रदेशमा एउटा सन्त हुनुहुन्थ्यो, उहाँले डोरीले खुट्टामा बाँधेर उल्टो झुन्डिनु भएर उहाँले अनि जब कौवाले आएर मरेको लास भनेर कौवाले खान लाग्दाखेरि ठुङ्गेर रगत निक्ल्यो खुट्टामा खाँदै खाँदै 8-10 वटा कौवाले खाँदै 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 टाउको छेउमा गएर पुग्दाखेरि आँखा खान लाग्दाखेरि त्यतिखेर त्यो प्राण मात्रै ढुकढुकी मात्रै बचेको त्यो एउटा सन्तले के भन्नुभयो थाहा छ? कागा सब तन खाइयो, कागा सब तन खाइयो, चुन चुन के मास। ए कौवा चुनी चुनी खोजी खोजी मासु खानु रे मलाई, पर दो नैनन मत खाइयो, तर मेरो दुईटा आँखा नखाऊ है, शरीर खाऊ, हड्डी खाऊ, सबै खाऊ, अनि मेरो पर दो नैनन मत खाइयो मेरे पिया दरस की आस। मेरो दुईटा आँखालाई नखानु, किनभने मेरो आँखाले मेरो पियालाई, मेरो कृष्णलाई, मेरो राधा, मेरो श्यामालाई, मेरो राज्यलाई दर्शन गर्न छ भनेर भन्दा त्यतिखेर यहाँ हेर्नुहोस्, यहाँ स्वयं साक्षात परमात्मा केही समयको लागि त्यहीँ नै बस्नुभयो। किनभनेदेखि हेर्नुहोस्, यहाँ एउटा भजन याद आयो। माता कुन्तीले भन्नुभएको छ, जब कोही नहीं आता मेरा श्याम आता है और मेरे दुख के दिनों में बडा काम आता है। हैन? हजुरहरूले भजन सुन्नु नै भएको छैन। जब कोही नहीं आता मेरा श्याम आता है, मेरे दुख के दिनों में बड़ा, मेरी नैया चलती है पतवार नहीं दिखती। अब यता हेर्नुहोस् न, पाँच पाण्डवको अब लीला त हुँदैछ हस्तिनापुरमा। अब युधिष्ठिर शोकग्रस्त थिए, किनभने 18 अक्षौणी सेनालाई नाश गरेको थियो नि त। अब के गर्ने? ए अर्जुनलाई बोलाएर भन्नुभयो, भीमलाई बोलाएर भन्नुभयो, हामीले गरेको पापले त हामीले नर्कमा पनि ठाउँ पाउँदैनौँ, अरूलाई मार्यौँ, हेर हामीले ठिक छ धर्मको लागि युद्ध गर्यौँ, अधर्मीलाई मार्यौँ, तर हात्तीले के पाप गरेको थियो, त्यो गजले के पाप गरेको थियो, त्यो घोडाले के पाप गरेको थियो? आज हामीले त्यस्तो पशु भरलाई पनि वध गर्यौँ, हामी त नर्कमा पनि बास हुन्न, करोडौँ वर्ष रहेर पनि उद्धार हुन सक्दैन भनेर रोइराख्नु भएको थियो। यथा पङ्केन पङ्काम्बः सुराया वा सुराकृतम, प्राणीको हत्या गरेका थियौँ, त्यही भएर हाम्रो कल्याण हुँदैन। धेरै प्रसङ्गहरू भनेर भनेको बेलामा अर्जुनले भन्नुभयो, भीमले भन्नुभयो, भ्राताश्री कृष्णबाट जाऊ न, किन चिन्ता गर्नुहुन्छ, नर्कको कुरा छोडिदिनुहोस् न, कृष्णजीले हामीलाई बाण चला भन्नुभएको, हामीले बाण चलायौँ, अब नर्कमा जाने नजाने कृष्णजीले निर्णय गर्नुहुन्छ, जाउँ न कृष्णबाट भनेर राति 12 बजे जब द्वारकाधीश श्री कृष्णबाट जानु हुँदाखेरि त्यतिखेर त यसो हेरेको त आँखा चिम्म गरेर ध्यान गरिराख्नु भएको रहेछ। को? कृष्णजी। अब कृष्णजीको ध्यान गर्नको लागि सारा संसार जीव आत्मा र ठुला ठुला देवताहरूले ध्यान गर्नुहुन्छ, तर यहाँ त स्वयं परमात्माले ध्यान गर्नु हुँदैछ। ध्यान कसलाई गरिन्छ? आफूभन्दा ठुलालाई ध्यान गरिन्छ। यो को रहेछन् भनेर अनि यसो बुझ्नको लागि अगाडि बस्नुभयो। यहाँ श्रीकृष्णको आँखामा अश्रुको धारा देखेर अझै मनमा जिज्ञासा बढ्यो। कृष्णजीले नेत्र खोल्नुभयो अनि धर्मराज युधिष्ठिरलाई सन्मुख पाउनुभयो, अँगाल्नु भयो, रुन थाल्नुभयो। किन रुनुभएको प्रभु? यशोदाको याद आयो, नन्द बाबाको याद आयो, कसको याद आयो भन्दा मलाई भीष्म पितामहको याद आयो भन्नुभयो। हेर्नुहोस् त, भीष्म पितामहको याद आयो, अब भनेर रुन थाल्नु। आज हेर्नुहोस् त, भगवानलाई याद गर्नु ठुलो कुरा होइन है, भगवानले हामीलाई याद गर्नु ठुलो कुरा हो। भगवानलाई याद गर्नको लागि सारा दुनियाँले याद गर्छन्, तर भगवानले हामीलाई याद गर्नुभयो भने त्यो भनेको आशीर्वाद हो, कृपा हो। सन्तले गुरुलाई हामीले याद गर्नु ठुलो कुरा होइन, तर है धर्मको कार्य हुँदैछ, राम्रो हुँदैछ, मेहनती छ भनेर गुरुले शिष्यलाई याद गर्नु त्यो चाहिँ भनेको आशीर्वाद।